कुछ बता सकते हो क्या इधर का? मैं
Hi guys.
Hello, यही हो, यही हो तो। Hello guys, welcome to my vlog. आज चाहिँ कहाँ जाने अरे मम्मी घुम्नलाई?
सानपारा, सानपारा।
आज भन्नु त नै शनिबार वाडा,
सानपारा, सानपारा।
ए, शनिबार हो।
शनिबार वडा।
जुन ठाउँमा चाहिँ बाजीराव र मस्तानीको फिल्म एउटा रियल स्टोरी बनेको थियो, हामी चाहिँ आज त्यही ठाउँमा चाहिँ जानेछौँ।
पार्ट 2 बेलुका आउँदैछ, बेलुका हेर्नु होला guys.
मम बाबाले देख्नु। Okay Okay, भ्लगसँगै जोडिनु होला।
Thank you.
अहिले चाहिँ गाडी चाहिँ मगाइसकेँ। ओके, मैले चाहिँ गाडी अर्डर गरिसकेको थिएँ र गाडी चाहिँ यहाँ तल आइपुगेको छ। हामी चाहिँ टिकट पो पाइन्छ कि पाइन्न भनेर यो टेन्सनमा परेर होइन गाडीतर्फ चाहिँ छिटो गएर चाहिँ चढ्यौँ। फाइनली गाडी चाहिँ स्टार्ट भइसक्यो। अब आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ। मम्मी, तपाईँहरू पनि जुनसुकै राइडमा पनि सिट बेल्ट लाउनुहुन्न, लाउनुहोस्।
छोरिदेऊ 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 लौ न मलाई।
फाइनली हामी चाहिँ पुगिसकेको छौँ 380मा 280। बिस्तारै कुरा गर्दा गर्दै हामी चाहिँ आफ्नो लोकेसनतर्फ आइपुगेका रहेछौँ र ड्राइभरले भन्यो कि रोड पारियो, अब गाडी यस्तो भिड छ, अब कसरी क्रस गर्ने त? भित्र होला, भित्र होला, भित्र होला। दादा टिकट चाहिँ काउन्टर कुठा टिकट चाहिँ। हामी चाहिँ खुसी भएर अगाडि धेरै अगाडि लाग्यौँ होइन। अब चाहिँ भित्र पस्ने हो, यस्तो एक्साइटेड भएर चाहिँ भित्र पसिरहेको थियौँ होइन। यहाँ चाहिँ अनलाइनमा मात्रै टिकट पाउँछ अरे, त्यति सुनेपछि चाहिँ मम्मीले चाहिँ आफ्नो टेक्निक लाउनु भयो। ओके, फाइनली हामीलाई चाहिँ टिकट मिलिसक्यो। यहाँ चाहिँ यस्तो रुल्स रहेछ कि यो बिना अनलाइन पे बगैर चाहिँ क्यास दिएर चाहिँ जान नपाउने र हाम्रो चाहिँ भइसकेको छ। अगाडि होला यो काउन्टरमा, यहाँनिर होला मेसिन। मलाई चाहिँ एकजनाले हेल्प गरिसक्नु भयो। हामी तिनजनाको चाहिँ टिकट फोनमा रहेको हुनाले चाहिँ फोन एकछिन रोकेर टिकट देखाएको छौँ। मेन गेट क्रस गरेर चाहिँ हामी भित्र आइसकेको छौँ। यहाँको नियम देखेर चाहिँ बाबाले चाहिँ अलिकति चित्त नबुझे जस्तो चाहिँ गर्नुभएको थियो र साथसाथै हामीले छोडिदियौँ यस्तो, अब नयाँ ठाउँ हो, घुमिन्छ के हो कस्तो छ भनेर चाहिँ त्योपट्टि चाहिँ लाग्यौँ हामी।
यहाँ
यो चाहिँ इन्डियाको चाहिँ जमानादेखिको याद रहेछ। यो चाहिँ के हो बाबा?
जाँतो यो।
यसको बारेमा चाहिँ बाबाले बुझाउँदै हुनुहुन्थ्यो के हो, कसरी काम गर्छ भन्दै। हामी चाहिँ कुरा आनन्दले सुन्यौँ बाबाले भनेको ठाउँहरू हेरौँ न। त्यसपछि हामी र हाम्रो फ्यामिली चाहिँ घुम्दै रमाइलो गर्दै हिँड्यौँ र यो ठाउँमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ बाजीराव मस्तानीको चाहिँ जन्मस्थल हो। त्यसपछि चाहिँ मम्मी र बाबा चाहिँ फोटोतर्फै भुल्नुभयो। मम्मी हो त देखेको थियो नि, यो माथि चाहिँ यो पिल्लरहरू चेक गर्नलाई त्यो बस्छ नि सेक्युरिटीहरू, अगाडि पुग्नु भयो। त्यसपछि चाहिँ हामी चाहिँ हतार हतारमा माथि गयौँ, के रहेछ भन्दै माथि गएर हेऱ्यौँ। म चाहिँ दायाँ बायाँ हेर्दाखेरि पछाडि हेर्न बिर्सेको रहेछु। मम्मी चाहिँ मेरो पछाडि आउँदै हुनुहुँदो रहेछ। मम्मी चाहिँ अलि स्लो हिँड्नु भएको छ, सायद थकाइ पनि लाग्यो होला। तलबाट चाहिँ नदेखेको यस्तो ठाउँहरू पुरा एउटा शासकको चाहिँ एउटा ठाउँ। मैले यताउता हेर्दै हिँड्दाखेरि चाहिँ अनौठो चिज देखेँ। यो प्वाल, यता पनि प्वाल, अर्को पनि प्वाल र अर्को पनि छ प्वाल। त्यो बिस्तारै बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिलाको युद्धको समयमा शासकहरू चाहिँ यो दुलोबाट चाहिँ हेर्ने काम गर्दा रहेछ। अहिलेको चाहिँ यस्तो है।
सब यो ऐतिहासिक चिजमा चाहिँ यस्तो कचराहरू गरेर राखिदिएको रहेछ। यो छ नि, यो चाहिँ पहिलाखेरि दुश्मनहरू आउँदाखेरि हुन्छ नि, दुश्मनहरू आउँदाखेरि चाहिँ यो सब हेरोस् भनेर चाहिँ हुन्छ नि, हेरेर यताबाट चाहिँ तिर सिर हान्ने भने।
यही कुराहरू चाहिँ मम्मीलाई आफ्नै शैलीमा सम्झाउनतर्फ लागेँ म चाहिँ।
हेर्नु त यहाँ अहिलेको यस्तो छ भ्यूहरू। ए यो सबहरू छ नि,
यो जति पनि देखिएको छ यो सबै त्यो समयको घरको जगहरू हो भनेर चाहिँ भन्दै थिए मान्छेले। र यसरी नै हेर्दै हेर्दै हामी चाहिँ अर्कोतर्फतिर लाग्दै थियौँ।
हामी चाहिँ अहिले यसो अगाडि आएको छौँ र बाबाले भन्नुभएको छ कि यो ठाउँमा चाहिँ मेरो इतिहास भन्छु म भनेर होइन। अब कस्तो तरिकाले भन्नुहुन्छ बुझ्दै गरौँ होइन, हल्का रमाइलै हो। ल बाबा, बाबा भन्नु त, भन्नु तपाईँको इतिहास।
के हो? यो इतिहास भनेको यो पहिला म जन्मेर हुर्केको ठाउँ हो।
अनि
अब हुन त भन्न नहुने हो सोसल मिडियामा। अब यो म जन्मेर हुर्केको ठाउँ, यो ठुल्ठुलो दिवाल लाएको चाहिँ त्यो म सानोमा धेरै चकचके थिएँ,
हिँडेको हिँडे बसमा हिँडेको हिँडे बजार।
भाग्छ भनेर चाहिँ यो ठुल्ठुलो दिवाल लाएको हो।
बाबाको एकछिन फन्नी कुराहरू सुनेपछि हामी तलतर्फ लाग्यौँ र तल आउँदै गर्दाखेरि सिँढी चाहिँ एकदमै ठाडो थियो र आउनलाई अलिक गाह्रो भएको थियो र हामी त्यही पनि झऱ्यौँ।
मम्मी चाहिँ अझै माथि नै हुनुहुन्छ। चाहिँ अन्डरग्राउन्ड माथिबाट हेरेको चाहिँ यो हो र
छैन क्या
किन जान मिल्छ जस्तो पनि छ होइन।
ए यहाँबाट यहीँसम्मको रहेछ।
बाबा यो मोबाइल हेर्नु त भिडियो
के हो? के हो?
कुवा जस्तो छ त।
गुहा होइन।
यस्तो यो राजाको महल हो यो। यो चाहिँ सुरुङ जस्तो छ, भित्र चाहिँ केही पनि रहन्छ। मैले सोचेको थिएँ अन्धकार होला जस्तो, अब रहन्छ होइन। बाबालाई मोबाइल समात्न दिएको थिएँ। के अरे बाबा यो के अरे जेल भन्नुभएको थियो अर्को
यो कैदीहरू राख्ने जेल होला।
होला है। कालो न कालो हो र अन्धकार, अरू त ठाउँ छैन त। चाहिँ लक लागेको छ र यहाँभित्र बस यति मात्रै ठाउँ छ, उतापट्टि नि रहेन छ ठाउँ। त्यही होला सायद कालकोट चाहिँ माथि के हो, के हो कोठा हो क्या?
मलाई चाहिँ यस्तो अन्धकार देखेर चाहिँ मलाई अलिकति डर लाग्यो र यहाँ पनि ठाडै उकालो थियो। बिस्तारै थकाइ मार्दै थकाइ मार्दै हामी चाहिँ माथि बिस्तारै पुग्दै गयौँ। यो जुन जग्गा छ यो चाहिँ शाही परिवारहरूको लागि या पाहुनाको लागि चाहिँ रहनको लागि र बस्नको लागि चाहिँ बनाइएको।
यता बाबा, बाबा
त्यहाँबाट
जान दिन्न
यहाँबाट त्यहाँबाट देखिन्छ त सबै उ त्यताको।
यहाँबाट? नै नजाने।
यताबाट हटेको ए यहाँबाट यत्रो ढोकै ढोका।
यति बेला चाहिँ मेरो मोबाइलको ब्याट्री डाउन हुनको कारणले चाहिँ भिडियो पुरा खिच्न सकिएन र हजुरहरूलाई भिडियो बिचमै रोक्न पर्यो।
आजको भ्लग यहीँसम्म।
यति बेला चाहिँ मेरो मोबाइलको ब्याट्री डाउन हुनका कारणले हामी चाहिँ भ्लग यहीँ अन्त्य गरेर चाहिँ घरतर्फ निस्क्यौँ।